दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को हरिपौरी निवासी मन्जु आचार्यलाई ग्वारखोला गाउँमा आउँछ कि भन्ने पिरलो थियो। बर्सातमा ग्वारखोला गाउँमै पस्ला जस्तो गर्थ्यो।
हाम्रो यतातिर गाउँतिर सुरक्षा हुन्छ, अरू त हामीलाई यिनी जग्गाहरू बच्छन्, गाउँतिर सुरक्षा हुन्छ। हाम्रो गाउँमा अलि खोला जान्न कि भन्ने सुरक्षा। पहिला त जान्थ्यो, उता खोला हुइसम्म नि जान्थ्यो, यता यी कति पखुवाहरू भत्किसके।
यही पिरलो सोही ठाउँका रूपसिंह चौधरीलाई पनि थियो। गाउँमा बाढी पस्ने चिन्ता मात्रै होइन, वर्षेनी रोपेको धान समेत बगाउँदा उहाँहरू निकै आजित हुनुहुन्थ्यो।
रोप्या धान लग्थ्यो, खोलाले खान्थ्यो, गाउँभित्र पस्ने जस्तो त गर्थ्यो।
यस्तै समस्याले गर्दा हरिपौरी मात्रै होइन, जसपुर, गरगरे, बलान्ने लगायतका बासिन्दालाई वर्षेनी पिरोल थियो। तर अब त्यो समस्या रहेन। ग्वारखोलामा यस वर्ष तटबन्ध निर्माण भइसकेको छ। त्यो तटबन्धले गाउँ पनि सुरक्षित त हुने नै भयो, जग्गा पनि सुरक्षित गरेको छ। तटबन्ध निर्माण भएपछि त्यहाँका 100 घरधुरी सुरक्षित भएका छन्। गएको वर्ष वडा नम्बर 12मै 300 मिटर तटबन्ध भएको हो। सिँचाइ डिभिजन कार्यालय दाङको लागतमा तटबन्ध निर्माण भएको हो। त्यहाँ 600 मिटर तटबन्ध निर्माण भएको हो। सोही वडामा अझै 700 मिटर तटबन्ध गर्न बाँकी रहेको छ। त्यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 कचिला अन्तर्गत पर्ने बबै नदीमा पनि तटबन्ध निर्माण भएको छ। त्यसले पनि गाउँ नै जोगाएको छ। कचिला निवासी दिल्लीबहादुर थारूका अनुसार विगतमा बाढी पसेर गाउँमै पुग्थ्यो, तर अब भने त्यो डर हराएको उहाँले बताउनुभयो।
यो गाउँलाई फाइदा त घर पनि बच्यो, जग्गा पनि बच्यो। यो तटबन्धन नभइदिएको भए त कतिले जानै थियो, आखिर एक न एक दिन जानै थियो। हामीहरूको त चाहन्छन् 500 घर दूरी छ त, र यसमा असर पर्ने चाहिँ 250 जति।
कचिला, शीतलपुर लगायतका बस्तीमा त्यहाँको बाढीले असर गर्ने गरेको थियो। करिब 3 करोड लागतमा त्यहाँ तटबन्ध निर्माण भएपछि सहज भएको उहाँको भनाइ छ। सोही ठाउँमा सिँचाइ डिभिजन कार्यालय तुलसीपुरले 200 मिटर तटबन्ध गरेको हो। विगतमा यो रोग जस्तै भए पनि तटबन्ध निर्माण भएपछि अब भने सहज भएको तुलसीपुर बाह्रका वडाध्यक्ष खुसीराम चौधरीले बताउनुभयो।
यो ग्वारखोला यो 12 नम्बरको एक खालको रोग जस्तै भएको छ। यो माथि बबई क्याम्पसदेखि बबईसम्म यसले क्षतिको क्षेत्रको रूपमा लिएको छ ग्वारखोलाले। अनि यो वर्ष यो जुन तटबन्ध भएको छ यहाँ करिब करिब हाम्रो 12 नम्बर वडाको क्षेत्रमा 600 मिटर होइन, 600 मिटर तटबन्ध भएको छ। अनि गत साल दक्षिण साइडतिर जुन उता नर्सरी देखिन्छ त्यहाँ 300 मिटर, त्यो गर्दाखेरि करिब करिब 900 मिटर तटबन्ध भएको छ। यो प्रदेशको सिँचाइ डिभिजन कार्यालयबाट होइन यो बजेट चाहिँ गरेको हो। यो तटबन्ध भइसकेपछि जे होस् यहाँको वरिपरिको जुन बस्ती छ, यो हरिपौरी बस्ती अनि बेलन्ने यता गरगराको केही भाग होइन, यो बस्तीमा अलिकति सुखको सास फेर्ने अवस्था बनेको छ होइन। अब यहाँ धान रोप्यो, योभन्दा अगाडि धान रोप्यो, अनि धान चाहिँ अब पसाउने बेला होइन सबै खोलाले बगाएर लगिदिने, त्यसपछि यता ठाउँ ठाउँमा जग्गा त्यही ढङ्गले कटान हुने। अनि यो बस्ती देखिन्छ यहाँ दलित बस्ती छ, यो दलित बस्ती असाध्यै जोखिममा, यो बस्ती रहन्छ कि रहन्न भन्ने चिन्ता हुने है। जसले गर्दा आज यही उसले तटबन्धले गर्दा सबैलाई एक खालको सुखको सास फेर्ने अवस्था बनेको छ। र अब जग्गाको हिसाबले हेर्ने हो भने जुन देखिन्छ धेरै छ यसको एरिया होइन, यो बेलने साइडतिरको एरिया भयो, अनि यता देखिन्छ गनारी, यो सबै एरिया यसको क्षेत्र हो। जे होस् यो तटबन्धले राम्रो राहत चाहिँ गरेको छ।